प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, मण्डली ख्रीष्टको शरीर हो। पहिलो कोरिन्थी 12:27 र 28। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। आज हामी मण्डली ख्रीष्टको शरीर हो भन्ने विषयमा सुन्नलाई ध्यान दिनेछौँ। यस विषयले हामीलाई हाम्रो पहिचान, जिम्मेवारी र एकताको महत्त्व सिकाउँछ। मण्डली भनेको कुनै भवन वा भौतिक संरचना होइन, तर यो ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको उद्धार र मुक्ति पाएकाहरूको जीवित समूह हो, जसलाई बाइबल धर्मशास्त्रले ख्रीष्टको शरीर भनेर वर्णन गर्दछ। पहिलो कोरिन्थी 12:14 अनुसार यसरी भनिएको हामी पाउँदछौँ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। हो, हामीले हाम्रो शरीरमा पनि देख्न सक्छौँ कि शरीर एउटै भए पनि अङ्गहरू धेरै छन्। धेरै अङ्गहरू मिलेर एउटा शरीरको निर्माण भएको हुन्छ। त्यस्तै गरी मण्डली ख्रीष्टको शरीर हो र हामी विश्वासीहरू चाहिँ अङ्गहरू हौँ। जसरी शरीरमा भएको हरेक अङ्गहरूको आआफ्नो भूमिका र स्थान छ, त्यसरी नै मण्डलीमा सबै विश्वासीहरूको भूमिका र स्थान हुनुपर्छ। कोही प्रचार गर्ने, कोही शिक्षा दिने, कोही सेवा गर्ने सेवक, कोही निको पार्ने, कोही गाउने, कोही बजाउने, कोही सल्लाह सुझाव दिने, कोही अगमबानी बोल्ने, विभिन्न किसिमका वरदान भएका मानिसहरू हुनु पर्दछ। शरीरमा अङ्गहरू जसरी मिलेर बसेको छ, मण्डलीमा पनि मानिसहरू त्यसरी नै मिलेर बस्नु पर्दछ। सबैले आफ्नो कार्य र जिम्मेवारी पुरा गर्नुपर्दछ। शरीरमा एउटा अङ्गले काम गरेन भने र कमजोर भयो भने शरीर नै कमजोर हुन्छ, अपाङ्ग हुन्छ। एउटा अङ्गलाई पीडा भयो भने सिङ्गो शरीरले नै पीडा भोग्नु पर्दछ। मण्डलीमा पनि एकजना निष्क्रिय हुँदा सिङ्गो मण्डलीलाई नै असर पुग्छ, किनकि मण्डली ख्रीष्टको शरीर हो। हामी अङ्गहरू हौँ। हामीले पाएको आत्मिक वरदानलाई चिनेर प्रयोग गर्नु र त्यसैमा इमान्दारी साथ क्रियाशील भइराख्नु नै हाम्रो उद्देश्य र लक्ष्य हुनुपर्दछ। यसले मण्डलीलाई बलियो र स्वस्थ बनाउँदछ। हामीले पाएको आत्मिक वरदानले मण्डलीलाई बलियो बनाउनु पर्दछ। ख्रीष्टको शरीरको अङ्गको रूपमा हाम्रो जीवनबाट ख्रीष्ट संसारले देख्नु पर्दछ। अब यहाँनिर प्रिय श्रोतावृन्द, म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ ख्रीष्टको शरीरको अङ्ग हुनुहुन्छ भने तपाईले कुन अङ्गको भूमिका मण्डलीमा निभाइराख्नु भएको छ? यदि छैन भने आजै निर्णय गर्नुहोस्, म मण्डलीमा एउटा सक्रिय जीवित अङ्गको रूपमा भूमिका निर्वाह गर्नेछु भनेर। धन्यवाद। जय मसीह। परमेश्वरले सबैलाई आशिष देऊन्।